अब सम्भाव्यताको कुरा गरौँ। यहाँ हेर्न सक्नुहुन्छ जम्मा सङ्ख्या 52 छन् भनेपछि यो चाहिँ हाम्रो टोटल नम्बर हो। अब जम्मा रङ दुईटा छन् भनेपछि अब प्रश्न सोध्न सक्छ, एक गड्डी तासबाट रातो अथवा कालो सङ्ख्या आउने, सरी कालो पत्ती आउने सम्भाव्यता कति भनेर सोध्यो भने चाहिँ यहाँ कति हुन्छ, जम्मा रङ दुईटा भए पनि यसमा 26वटा रातो र 26वटा कालो हुने भयो भनेपछि 26/52 यसको सम्भाव्यता भनेको यो नै हो। र यसलाई काट्दाखेरि 26 एकानी 26, 26 दुना 52 गरेर 1/2 हुन्छ। त्यसै गरी जम्मा आकृति छ। जम्मा आकृति भनेर हामीले चारवटा भनेका थियौँ र प्रत्येक आकृति 13 13वटा तासमा हुन्छ भनेपछि अब हेर्न सक्नुहुन्छ, सोध्न सक्छ इट्टा आउने सम्भाव्यता कति भनेर सोध्यो भने चाहिँ इट्टा जम्मा 13वटा हुन्छन्। 13/52 गर्दाखेरि 13 एकानी 13, 13 चौको 52 गरेर 1/4 हुन्छ। त्यसै गरी पानको पनि त्यही नै हो। पानसँग कुनै पनि एक गड्डी तासबाट पान आउने सम्भाव्यता कति भनेर भन्यो भने चाहिँ के हुने भयो, हाम्रो 13/52 गर्दाखेरि चाहिँ 13 एकानी 13, 13 चौको 52 गर्दाखेरि 1/4 नै हुने भयो। भनेपछि यो चाहिँ प्रत्येकको केसमा लाग्छ इट्टासम्म। चिडी पनि, चिडीको सोध्यो भने पनि त्यही हो, हुकुम सोध्यो भने पनि त्यही हो, इट्टा सोध्यो भने पनि त्यही नै हुन्छ। 1/4, 1/4 र 1/4। त्यसपछि सरी यो चाहिँ यहाँ होइन, यसमा अब फेस कार्ड सोध्यो। फेस कार्ड सोद्धाखेरि चाहिँ एक 52 पत्ती तासबाट कुनै पनि तास थुत्दाखेरि चाहिँ फेस कार्ड आउने सम्भाव्यता कति भनेर सोध्यो भने चाहिँ कति हुने भयो, 12/52 हुने भयो। भनेपछि अब यसलाई काट्नुहोस्, 4ले जान्छ, 4 तिया 12, 13 चौको 52 गर्दाखेरि यो भयो 3/13। अब त्यसै गरी प्रत्येक तासको कुरा गर्दाखेरि एक गड्डी तासबाट एउटा पत्ती थुत्दाखेरि एक्का आउने सम्भाव्यता कति भनेर सोध्यो भने चाहिँ के हुने भयो, प्रत्येक तासहरू चारवटा हुन्छन् भनेपछि 4/52 हुने भयो। त्यो भनेको चाहिँ 4 एकानी 4, 4 इन्टु 13 गर्दाखेरि 52 भयो भनेको चाहिँ 1/13 चाहिँ यसको सम्भाव्यता हुने भयो। हामीले चाहिँ यसरी चाहिँ तासको गड्डीबाट सम्भाव्यता पत्ता लगाउन सकिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।